उड्यो भने के गर्ने फेरि? अलिक पर हिँड त। तिमीले बनाएको? लु छोडिदेऊ, छोडिदेऊ, माथि जान्छ अब।
घुम्ती खाइरहेको छु, घुम्ती।
खै त?
घुम्ती धेरै जस्तो।
योभन्दा माथि त म जानै सक्दिनँ नि।
घुम्ती धेरै जस्तो चङ्गाले खान्छ कि।
के भन्छ अरे यसलाई? घुम्ती? ऊ आयो, छोडिदेऊ, छोडिदेऊ।
माथि घुम्ने घुम्ने घुम्ने।
प्लेन उडाउनु भन्दा साह्रो त यहाँ चङ्गा उडाउनु भइसक्यो त। त्यो होइन, चङ्गाले हावाले माथि फालेपछि अनि यो आफूले रोटेट गर्ने होइन त बाबु?
चलाएर हेर्छु त।
चलाइहेर ल। एकछिन यहाँ फुसफुस आउँदैछ फेरि। यो यस्तै हो यो कुचो। छोडिदेऊ।
यसले अलिक छुनु चाहन्छु।
लु जाऊ, एकछिन पक्र। पुच्छर यता होइन, पुच्छर यता होइन। ल छोडिदिएको ल। उड्यो। हात हेर्नु न पुरा यसरी चलाउनु। हाई गाइज, आज चाहिँ धेरै दिनपछि मिस्टर राई बिरामी थियो, त्यति सन्चो थिएन, अनि त्यही भएर चाहिँ हामी आज यसो बाहिर निस्केर भिडियोहरू गर्दैछौँ। अनि घरमै बसिरहँदाखेरि पनि बोर हुन्छ है। अनि यस्तो राम्रो यहाँनिर ग्रिनरी हेर्नु न, धानबारीतिर आउँदैछौँ। साँझ अहिले चाहिँ ठ्याक्क घाम पनि गयो अलिक, अनि 6:30 जति भएको छ नि त, त्यही भएर यो बेला चाहिँ आनन्द भइरहेछ। 6:30 कि 5:30 हौ? ओहो 6:30 त रहेछ त, तर घाम त डल्लै छ है।
र अब चाहिँ केही दिन रेस्ट गरेर चाहिँ फेरि पनि रमाइलो रमाइलो भिडियोहरू लिएर आउने नै छु तपाईँहरूलाई। र त्यो कन्टिन्युटी होस् भनेर चाहिँ आज यो सानो भिडियो तपाईँहरू समक्ष राखेको छु, हेरिदिनु होला। र अन्य रमाइलो भिडियो त छँदैछ, रमाइलो नेचरको भिडियोहरू तपाईँहरू समक्ष म फेरि पनि लिएर आउने नै छु केही दिनको रेस्टपछि। अहिले चाहिँ स्वास्थ्य स्थिति अलिकति अप्ठ्यारो भएर चाहिँ म रुममै रेस्टमा थिएँ। अब केही दिनमा फेरि रमाइलो रमाइलो भिडियो म पक्कै पनि ल्याउने छु। त्यतिन्जेलको लागि कन्टिन्युटीको लागि यो भिडियो तपाईँहरूलाई मैले लिएको छु, हेरिदिनु होला। धेरै दिनपछि के अरे रुममा रेस्ट गर्दा गर्दा बाहिर निक्लिँदाखेरि एकदमै फ्रेस फिल भइरहेछ। र ऊ चाहिँ उता जाँदैछ, एकदम धानबारी कस्तो रमाइलो। यो ललितपुरको हरिसिद्धि भन्ने ठाउँ साँच्चै रमाइलो छ। त्यति धेरै भिडभाड घरहरू छैन, त्यही भएर चाहिँ यताउति अलिक खुल्ला खुल्लै भएर चाहिँ कस्तो रमाइलो वातावरण लागेर मैले भिडियो बनाउन आएको। र यहाँ चाहिँ एउटा इँटा भट्टा छ। यो चाहिँ पछि जब यो इँटा भट्टा सञ्चालन हुन्छ नि एकदम धुवाँ आउँछ, धुवालो आउँछ यहाँनिर एकदम। यो बस्ती नै नराम्रो भनौँ न, धुवालोले गर्दाखेरि पुरै अँध्यारो हुन्छ। र यहाँ पर एउटा खोला छ, सानो खोला बग्छ। यो कस्तो यो पारी कोलोनीहरू, यो के भन्छ यो पुरै प्लानिङको घरहरू छ, टन्नै घरहरू। पुरा हावा चल्यो साँझमा, कस्तो रमाइलो फिल भयो। घाम पनि अस्ताउन लागेछ अब चाहिँ। यता धानबारी उता धानबारी, कस्तो रमाइलो सबैतिर दृश्यहरू, हावाले पुरै लह लह। के भयो अरे?
कस्तो मजाले स्टेप स्टेप हल्लाउँदै जान्छ कि यहाँ हावाले। यहाँ मासतिर एकजना बाबुसँग चङ्गा उडाउनु खोजेको भएन। उसलाई कस्तो फिल भइरहेको छ धेरै दिनपछि बाहिर हिँड्दा?
रमाइलो भयो। के
उसलाई त मेरो टाउको छायाले गर्दा घाम छलिरहेछ। ओ यतापट्टिको भन्दा यतापट्टि झन् धेरै बोट आएको छ के।
सम्झाउनु मिल्छ? इँटा भट्टाहरू छ के के भयो।
अब यो 3-4 दिन अगाडि आउँदाखेरि पनि यत्रो धेरै झ्याम्म त भएको थिएन हौ, अहिले त कस्तो राम्रो झ्याम्म भइदिइरहेछ।
के गरेको त्यस्तो चाहिँ?
ए म यस्तो गरेर आउँछु ल, तपाईँ चाहिँ एक्साइटेड भएर बस्नु।
जेपिटी अहिले
सावा भन्ने उखान्छौँ। यो चाहिँ सावा कि के अरे,
धानको बारेमा मलाई केही थाहा छैन, हामी लेकमा बस्ने मान्छे होला।
हामी रोप्थ्यौँ क्या पहिला। अनि गाउँमा यो जुन लास्ट चिल्लो भएको चाहिँ साबा हो है, यो चाहिँ पछि मसिनो त्यो किर्काउले के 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 जस्तो फल्छ, यो चाहिँ फाल्नै पर्छ धान गोड्दा। तर यो त धानै हो त, किन उखालेको? हेर्नु धान चाहिँ यस्तो हुन्छ कि यहाँ झुस हुन्छ, यो छ नि, यो आँखै पछि झुस झुस हुन्छ।
त्यो चाहिँ फल्छ।
यो चाहिँ फल्छ, यो फल्छ।
ल आन्टी हो कि दिदी अरे?
के भन्नु, बाटो छोड्नु भन्नु न भन्यो। धान हेर्नु न कलरै छुट्टै छ। आमामामा केटाकेटी त अनि यहाँ त यस्तो कस्तो आउँछ त। कहाँ गएको तिमीहरू? कहाँ गएको? उता घर चाहिँ कहाँ? उता कि यता?
आमामा
उत्रै उत्रो रहेछ। उयो सनफ्लावर कस्तो राम्रो फुलिरहेछ पर चाहिँ।
खै
ए तपाईँहरूको हो बा? कस्तो राम्रो। ए अस्ति से मलाई यहाँ सिस्नो छ भनेको, अनि उँभो जाने मानेन कि।
खै हुन्छ भनेर आज गेरा ल्याएको छरिदिएको त हुँदो रहेछ।
हुन्छ नि आमा, कस्तो राम्रो कि। अब यसले कति धेरै उम्रिन्छ अरू पनि।
ए यो घुराहरूले सबै कुरा।
केटाकेटीहरू चाहिँ टन्नै खेल्दो रहेछ, हेर्नु न। वाउ कस्तो दामी। अब घाम यता छ नि त, अनि घामपट्टि फर्क्यो यो हो के, यो बिहान उता जान्छ। आमाले कस्तो मजाले भन्नुभयो क्या, यो बोटै घर लगेर खिच्दा नि हुन्छ अरे, फोटो खिच्न आएको भनेको हो कि माने हो, कसरी चिन्नु त? म चाहिँ चिन्छु होइन। पिँडालु हो भने चाहिँ यसको तरकारी खाइन्छ, पछि गाना तरुल खाइन्छ। धानबारी नि यता पनि टन्नै छ।
यो सुँगुरलाई चारो हुन्छ, गाउँतिर सुँगुरलाई चारो पनि दिन्छ यसले।
त्यो चाहिँ छिप्पेको पातको हो।
कलिलो दियो। प्लेन पनि उड्यो कुन एयरलाइन्स।
बुझ्न होला हौ।
यहाँ चाहिँ प्लेनको सधैँ यहाँबाट प्लेन उड्छ, डोमेस्टिकहरू प्रायः उड्छ है।
ऊ त्यहाँ पर कोलोनी कसको पो भन्थ्यो त्यो त? यहाँ बनेको रहेछ। अस्ति नै हामी को कसको थाहा भएन त्यो त, तर अस्ति हामी आउँदाखेरि यस्तो कलरहरू केही थिएन, अहिले चाहिँ कम्प्लिट भइसकेको रहेछ। अनि आमाले यहाँनिर कस्तो राम्रो ड्रागनहरू फलाउनु भएको छ कि।
ड्रागन फ्रुट छ।
यो हेर्नु न ड्रागन छ, अनि मनी प्लान्ट कस्तो मजाले रोप्नु भएको छ भित्रसम्म। यो फुललाई तपाईँहरूले के भन्थ्यो भन्नु त यसलाई?
खै
यसको अब एक्चुअल नामहरू चाहिँ के के छ? हामी चाहिँ लौरे फुल भन्थ्यौँ क्या। यसको गान्टा हुन्छ नि, त्यो गान्टा बोट मरे पनि गान्टाबाट अर्को साल फेरि उम्रिन्छ के।
ड्रागन त कस्तो दामी फल्नु लागेको छ नि,
तर ऊ त्यो पहेँलो चाहिँ कुहिएको होला।
धेरै हेर्नु हुँदैन अनि कुहिन्छ। यो सनफ्लावरको चाहिँ तेल हुन्छ, यो
यहाँ गोलभेडा कस्तो दामी,
यसको तेल हुन्छ। अब यो घाम अस्ताउँदै गयो, अब यो फक्रिनु छोड्छ। जब घाम हुन्छ तब यो फक्रिन्छ।
यसकै तेल निकाल्ने हो।
अनि यो त एकदम राम्रो चिज भयो त।
अस्तिको धोको पुरा भयो सनफ्लावर खिचेर।
This is सिस्नो हो, पोलेर पुग्छ। के पो भन्थ्यो?
लु भन्नु त आएको थियो अस्ति सिमले सिस्नो हेर्दै थियो होइन, अनि यसो हेऱ्यो भने ओ my God cactus अरे क्या। ऊ यहाँ क्याक्टस छ। मकै चाहिँ खानु भएछ छ नि। ए कुखुराहरू बास बसिसकेको? ए सबै धान गोडिसक्नु भएछ। ए कति छिटो बढेको है, झन् राम्रो भएछ।
यो काठमाडौँमा बाँझोमा रोपे पनि हुन्छ है नानी।
त्यो चाहिँ हो कि यहाँको माटै मलिलो है।
अब हाम्रो उतातिर जति गरेको हुँदैन, यहाँ त रोप्नु मात्रै पर्छ, पानी झरझर आउँदा
हुँदैन नि पहाडमा त, मजाले हुन्छ है।
छिटो छिटो आऊ भनेर रोपेको।
ए ल आमा, खानासाना बनाएर खानुहोस् ल। अम्बक पनि के के छ एउटै ठाउँमा। अह, आज अब त जान दिन्न है। एक्सक्युज मी भन न, अनि दिन्छु।
Excuse me.
ल तिमी पनि भन त।
Excuse me.
Okay, तिमी पनि भन।
Excuse me.
आमामामा, सबैजना खतरा खतरा रहेछ।
खेलिरहेको
कुन खालको हाँसो, खतरा हाँस्यौ त बा। यो इँटा भट्टाहरू चाहिँ अहिले यो बर्खामा चाहिँ काम नहुँदो रहेछ, अनि यहाँको मान्छेहरू अहिले चाहिँ छैन। र यो बर्खा सकिनु बित्तिकै फेरि काम चाहिँ चालु हुने रहेछ यता। अनि यहाँदेखि पारिपट्टि चाहिँ टनेलहरू थियो क्या टन्नै, तर अहिले चाहिँ अब यहाँबाट मजाले त देखिएको छैन। त्यो जग्गाहरू पनि सबै प्लटिङ भएर बिस्तारै घरै घर बन्ने रहेछ, टाकटुक घरै घर। यता हेऱ्यो घर, उता हेऱ्यो घर, के हो तिम्रो थर? ओ साथी, के हो थर? थर थाहा छैन? मेरो यहाँ एउटा फोटो खिचिदिनु ल, यस्तो चाहिँ बल्ल बल्ल। आइयो, घुमघाम गरियो, एकछिन भए पनि फ्रेस भयौँ होइन। अनि खास गरी चाहिँ उसको लागि एकदमै धेरै रुममा मात्र बसिरहेको थियो नि त, सन्चो नभएर। अनि आज एकछिन भए पनि फ्रेस त भयो नि।
मेरो भिडियो कन्टिन्यू पनि भएको थिएन, एकदम रमाइलो रमाइलो भिडियो आउँदै थियो। त्यो शारीरिक अस्वस्थताको कारणले गर्दाखेरि अब चाहिँ केही दिन रेस्ट गरेर फेरि रमाइलो रमाइलो भिडियो लिएर आउने नै छु। र भन्दै तपाईँहरूलाई आजको भिडियो यहीँ इन्ड गर्न चाहन्छु। हस्त नमस्ते, बाई बाई भन्नुपर्छ अब।
See you.